प्रथम गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका सदस्यहरूको तर्फबाट हाम्रा गोर्खाल्याण्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म अभिवादन जनाउन चाहन्छु र आज फेरि हजुरहरूको समक्षमा हामी केही जानकारी दिनको निम्ति यहाँनिर आएका छौँ। र सर्वप्रथम केही भन्न अघि भर्खरै 2 जुलाईको दिन जुन चाहिँ मणिपुरमा है टेरिटोरियल आर्मीका हाम्रा गोर्खा जवानहरू भूस्खलनको कारणले गर्दाखेरि शहीद हुन पुगे, उहाँहरूप्रति गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोकित परिवारहरूप्रति शोक संवेदना प्रकट गर्न चाहन्छु। र विशेष गरेर आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका चारजना अभियन्ताहरू यहाँ हामी उपस्थित भएका छौँ र म उहाँहरूलाई क्रमैसितले हजुरहरूलाई परिचय दिन चाहन्छु। र सर्वप्रथममा यहाँ भन्नुपर्दा हाम्रा डाक्टर राहुल राई, उहाँ नेप इन्डिया फाउन्डेसनका संस्थापक सदस्य हुनुहुन्छ, साथै हाम्रा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका कर्मठ सदस्य पनि उहाँ हुनुहुन्छ। भर्खरै मात्र यहाँ भाइ पनि हाम्रा गोर्खाल्याण्ड एक्टिभिस्ट टोलीबाट विभिन्न जग्गाहरूमा उहाँ भ्रमण गरिसक्नु भएका छन्। त्यसै प्रकारले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका संस्थापक, कर्मठ सदस्य, सहसंयोजक हाम्रा प्रवक्ता बिक्रम छेत्री भाइ यहाँ हुनुहुन्छ। र त्यसरी नै हाम्रा यहाँ भाउजू अनिता लकान्द्रीज्यू, जो 1986 सालदेखि नै उहाँ एकजना गोर्खाल्याण्ड प्रेमी, गोर्खाल्याण्ड भक्त र गोर्खाहरूको चिनारी गोर्खाल्याण्ड हुनै पर्छ भन्ने यो वचनमा, यो मागमा उहाँ अहिलेसम्म अडिग भएर बस्नुभएको छ। यो एउटै मागको लागि उहाँले आफ्नो सारा जीवन दिनुभयो र आज उहाँ आज पर्यन्त यो मागमा अडिग भएर नै गोर्खाल्याण्ड एक्टिभिस्ट समूहसँग उहाँ आज जोडिन आइपुग्नु भएको छ। र यो हाम्रो भाइहरूको यहाँ म है हाम्रो भाउजूको परिचय दिँदै विशेष गरेर के भन्न चाहन्छु भने गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको जन्म भएको आज 11 महिना पुग्यो। हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका कन्भेनर हुनुहुन्छ किशोर प्रधान भाइ है, जो टिस्टा निवासी हुनुहुन्छ। र यो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको यो 11 महिनाको यो छोटो अवधिमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले धेरै कामहरू गरिसकेका छन्। विभिन्न जग्गाहरूमा उहाँहरू यो टोलीहरू गएर भेटघाट गरेर गोर्खाल्याण्ड हुनुपर्छ, यो हाम्रो गोर्खाहरू भएको छ। र हिजो अस्ति 3-4 जुलाईको दिन उहाँहरू दिल्ली गएर आउनुभएका हुन्। गुडगाउँ शाखा 3 तारिकको दिन गुडगाउँ शाखा है, गुडगाउँ हरियाणामा उहाँले सभा गर्नुभयो। 4 तारिक उहाँहरूले दिल्लीमा गर्नुभयो। र उहाँहरू त्यो शाखाको मिटिङ मात्र होइन, तर यो आउने जुन चाहिँ यो मनसुन सेसन छ, यो मनसुन सेसनमा एउटा फेरि प्रोग्राम गर्ने है केन्द्र सरकार जसले चाहिँ हामीलाई गोर्खाल्याण्ड के अरे दिनेछौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिइसक्नु भएको छ। र उहाँहरूको त्यो वचनलाई है याद दिलाउनका लागि भनौँ या उहाँहरूलाई एउटा जोड दिनको लागि चाहिँ फेरि एउटा यो मनसुन सेसनमा गोर्खाल्याण्ड एक्टिभिस्टले एउटा कार्यक्रम गर्ने भएको छ। यो गोर्खाल्याण्डको जुन चाहिँ आन्दोलन छ भनौँ, यो हाम्रो जुन चाहिँ डिमान्ड छ, यो डिमान्डलाई राष्ट्रिय स्तरमा पुर्याउनका लागि फेरि दिल्लीमा नै एउटा सेमिनारको आयोजना गर्ने भएको छ है। र जो चाहिँ यो 7 तारिक यो डेट पनि हामीले ठिक गरिसकेका छौँ, 7 अगस्तको दिन है यो सेमिनार हुन गइरहेको छ। र यही जानकारी म यहाँ हामी दिनको लागि आएका छौँ। र अरू वृत्तान्त यहाँ विक्रम भाइले राख्नुहुनेछ। र त्योभन्दा अगाडि चाहिँ म एउटा के भन्न चाहन्छु भने जनगणलाई कि हो है, आज गोर्खाल्याण्ड नचाहने कुन चाहिँ गोर्खा होला, कुन चाहिँ गोर्खाको हृदयमा है यो गोर्खाल्याण्ड भन्ने स्पन्दन यो नधड्केको को होला र? तर जुन चाहिँ यो 17को आन्दोलन भयो, यो 17को आन्दोलनको जुन चाहिँ विफलता भयो, यो विफलताले हो हाम्रो जनगणमा निश्चय नै एउटा नरेश एउटा छाएको छ है कि अब गोर्खाल्याण्ड नहुने रहेछ है, यो भन्ने एउटा नरेश एउटा यो छाएको छ। र म त्यो जनगणलाई म भन्न चाहन्छु, तपाईँहरूले हरेस नखानुहोस्, निराशा नहुनुहोस्। गोर्खाल्याण्ड एक्टिभिस्ट अझ पनि तपाईँहरूको समक्षमा छ।
र यो के अरे गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले एउटा निश्चय एउटा गरेको छ। जसरी अर्जुनले है केवल माछाको आँखालाई हेरेर है मात्र हेरेर जुन चाहिँ तीर चलाएको थियो, त्यसरी नै गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले कुनै केही हेर्ने छैन र खालि गोर्खाल्याण्ड मात्र हेर्नेछ अनि यो मागलाई लिएर निरन्तर अगाडि बढ्नेछ। र अहिलेसम्म जुन तरिकाले यसको माग गरियो, जुन तरिकाले आन्दोलन गरियो, त्योभन्दा भिन्नै तरिकाको त्यसमा के चुकहरू भएको छ त्यो चुकहरूलाई है त्यो के अरे त्यसलाई नदोहोऱ्याएर त्यसलाई नयाँ त्यो चुक भुलहरूबाट शिक्षा लिएर र अब हामीले कस्तो प्रकारले जानुपर्ने हो यो सोच लिएर गोर्खाल्याण्ड एक्टिभिस्ट समूह निरन्तर अगाडि बढिरहेको छ र बढ्नेछ। तर हामीलाई जनताको साथ चाहिन्छ। समस्त है गोर्खाल्याण्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूको हामी एकदम साथ माग्दै है तपाईँहरू निराशा नहुनुहोस्।
दिदी, तपाईँले भन्नु 4 तारिक सेमिनार गर्नुहुँदैछ दिल्लीमा, 7 तारिक दिल्लीमा जुन चाहिँ सेमिनार गर्नुहुन्छ, यसमा कहाँ कहाँबाट को कसलाई बोलाउनु हुँदैछ, को को आउनेवाला छ त्यो सेमिनारमा?
7 तारिक हजुर हजुर त्यो बारेमा यहाँ भाइले वृत्तान्त राख्नुहुनेछ अहिले।
किनभने
र यसले गर्दाखेरि तपाईँहरूको साथ समर्थन है हामी यसलाई राजनैतिक हिसाबले, आर्थिक हिसाबले है एउटा यो हामी हजुरहरूको समर्थन माग्न चाहन्छौँ, राख्न चाहन्छौँ। र यति भन्दै अरू यस बारेमा यहाँ हाम्रा।
सेमिनार जुन चाहिँ हुँदैछ, किनभने हामी अब जो पनि त्यो सेमिनारमा सायद तपाईँ हामीले दार्जिलिङतिरबाट पनि बोलाउनुहुन्छ होला, दिल्लीतिरबाट पनि जो पनि छ, नेपाली मात्रै छ कि नेपाली मात्रै जसले चाहिँ गोर्खाल्याण्ड चाहन्छ उनीहरूलाई मात्रै बोलाउनु भएको छ कि गोर्खाल्याण्ड नबुझ्नेहरूलाई पनि बोलाउनु हुँदैछ त्यहाँनिर?
हजुर
किनभने हामी त प्रायःले नै गोर्खाल्याण्ड त बुझिसकेको छ नि त, हामीलाई त त्यो आवश्यकता छैन कि गोर्खाल्याण्ड के हो, किन चाहिन्छ भन्ने त्यो बुझाइरहन, अरूलाई बुझाउनु पऱ्यो नि, होइन?
हजुर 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 पक्का। हजुर, हामी त्यही मुहिममै छौँ। प्रथम कुरो त गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको गठनपछि हामीले पूर्ण रूपमा घोषणा गरेका थियौँ कि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह चाहिँ छुट्टै राज्यको निम्ति काम गर्नेछ र छुट्टै राज्य भनेको चाहिँ यो एउटा आइडेन्टिटीको कुरा हो र आइडेन्टिटीको कुरा जब आउँछ भनेदेखि यो सर्वभारत स्तरमा नै यसको कुरा उठ्नुपर्छ र यसलाई लिएर अघि बढ्नुपर्छ भनेर हामीले सुरुबाटै त्यो निश्चय गरेर अघि बढेका थियौँ। र अघि यहाँ हाम्रो दिदी, अभिभावक दिदी आदरणीय बिन्द्या दिदीले भन्नुभयो कि हामीले अघिल्लो दिनहरूमा धेरै कार्यक्रमहरू गर्दै गयौँ। त्यसमा हाम्रो दुईपट्टि हामीले कार्यक्रम गऱ्यौँ। एउटा चाहिँ कार्यक्रम के हो भने यहाँ पनि गोर्खाल्यान्डको आवाजहरू उठ्दै गरोस् भन्ने एउटा थियो, अनि भारतवर्षको अरू क्षेत्रहरूमा पनि जति गोर्खाहरू हुनुहुन्छ ती गोर्खाहरूलाई पनि हामी पुग्दै गएर गोर्खाल्यान्डको जुन उयो छ त्यो अब दार्जिलिङले मात्रै गरेर हुँदैन, तपाईँहरूको पनि सहयोग चाहिन्छ भनेर हामीले त्यो गर्दै गयौँ। र विभिन्न तरिकाले सेमिनार मार्फत हुन्छ या सडक कार्यक्रम हुन्छ या संसदको जुन तपाईँको जन्तर मन्तरको धरना हुन्छ त्यो गर्दै हामी अघि बढ्दैछौँ। यसै क्रममा यसपल्ट हामीले दिल्लीमा एउटा सेमिनार गर्दैछौँ। त्यो सेमिनार चाहिँ हाम्रो कस्तो हुन्छ भने त्यहाँ अगोर्खाहरू पनि हुनुहुन्छ, अगोर्खाहरूलाई पनि हामी एउटा वक्ताको रूपमा निमन्त्रण गर्छौँ। हाम्रो मेन फोकस भनेको अगोर्खाहरू नै विशेष गरेर हुनेछ। अनि अगोर्खाहरूमा तपाईँहरूको हाम्रो वक्ता मात्रै होइन, हामी श्रोताहरू पनि जति सक्दो भारतको विभिन्न क्षेत्रहरूमा जो दलित छन्, जो आदिवासी छन् र अगोर्खाहरूलाई नै हामी त्यसमा सम्मिलित गराउने हाम्रो भरमग्दो प्रयास छ।
यसमा कोही एमपीहरू, कोही मिनिस्टरहरू, सेन्ट्रल गभर्मेन्टको कोही मिनिस्टरहरू त्यस्तोहरूलाई पनि तपाईँहरूले
हामी अहिलेको स्थितिमा हामी त्यो जग्गामा जाँदैनौँ है, जति बेला उहाँहरूको, किनभने हामीले जुन दिल्लीको जुन धरनाको कार्यक्रम गरेको थियौँ 2021 को दिसम्बर महिनामा, त्यस बेला पनि हामीले यो आवाजलाई चाहिँ हाम्रो पीडा बताउनुसँग थियो है। अलरेडी हामीले जुन जनप्रतिनिधिहरू यहाँबाट पठाइसकेको छ उहाँहरूले काम गर्नुपर्ने ठाउँ चाहिँ उहाँहरूको आफ्नो आफ्नो स्थान छ, भवन छ। विधानसभामा काम गर्नेले विधानसभामा उठाउनु कुरा र लोकसभामा कुरा उठाउनेहरूले लोकसभामा कुरा उठाउनु, र हामी गोर्खाल्यान्ड चाहनेहरूले चाहिँ हामी सडकमा उत्रेर काम गर्छौँ भनेर त्यो थियो। यसपालिको कार्यक्रममा हामी गोर्खा बुद्धिजीवी को मागलाई सिम्पेथेटिकली हेर्छन् अनि यसमाथि उहाँहरूले बारम्बार आफ्नो कुराहरू पनि राखिरहेका छन्, उहाँहरूलाई लिएर एउटा सेमिनार गर्ने हामीले सोचेका छौँ। र यसको गर्नुको उद्देश्य एउटा के पनि थियो भने केही दिन अघि सिलिगुडीमा जुन अगोर्खाहरूले गोर्खाहरूमाथि जुन एउटा टिप्पणीहरू गरेका थियो, गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले के चाहन्छ भने टिट फर ट्याटको चाहिँ अर्को फर्मुला गर्न चाहन्छ। त्यो चाहिँ के हो भने सडकमा उत्रेर प्रेस गरेर कठोर विरोध गरेर भन्दाखेरि चाहिँ हाम्रो रणनीति चाहिँ के हो भने उनीहरूले विरोध गर्दैछ भने हाम्रो कोसिस चाहिँ उनीहरूकै कम्युनिटीको थ्रुबाट गोर्खाल्यान्डको सपोर्टमा यदि दुई शब्द कसैले आफ्नो विचार राख्छ भने त्यो नै ठुलो कुरा हो है। त्यसले गर्दाखेरि उहाँहरूको जवाब हामी त्यसरी दिन यसपालि चाहेका छौँ र हामी आशा गर्छौँ गोर्खाल्यान्ड हामी सम्पूर्ण सङ्घ संस्थाहरूलाई निम्तो गर्छौँ। यहाँ मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, भारतवर्ष जहाँ जहाँ छन्, हामीसँग जहाँ जहाँ कन्ट्याक्टमा हुनुहुन्छ, व्यक्ति विशेष हुनुहुन्छ, संस्थाको रूपमा होइन, उहाँहरूलाई पनि हामी अपिल गर्छौँ कि त्यहाँ उपस्थित भइदिने। अगोर्खाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कन्ट्याक्ट गर्छौँ र यो प्रेस मार्फत हाम्रो कार्यक्रमको एउटा एक नम्बर त घोषणा है, मिडियाकर्मी तपाईँहरूको सहायताद्वारा, तपाईँहरूको सहायता लिएर हामी जनमानसलाई यो कार्यक्रमको हामी घोषणा पनि गर्न चाहन्छौँ। त्यस सँगसँगै गोर्खाल्याण्ड प्रेमी जनमानसबाट एउटा आश्वासन गराउनु, जो दिदीले भन्नुभयो कि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह छ जसले चाहिँ एउटै कुरामा मात्रै फोकस गर्छ अनि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले लिएको फोकस चाहिँ समयपछि परिवर्तन हुँदैन, त्यही लाइनमा नै हामी जान्छौँ। तपाईँहरू निश्चिन्त बस्नुहोस् र हामीलाई जुन पर्ने सहयोग, त्यो सहयोग चाहिँ तपाईँहरूबाट हामी आशा गर्छौँ। र अघिल्लो जुन कार्यक्रमहरूमा तपाईँहरूले जुन सहयोग दिइराख्नु भएको छ, हाम्रो आउँदो कार्यक्रममा पनि तपाईँहरूको यस्तै अनि योभन्दा अझै बढेर सहयोग गर्नुहुन्छ भन्ने हामी आशा लागेको छौँ।
त्यो सेमिनारमा दार्जिलिङको एमपीहरूलाई पनि बोलाउनुहुन्छ तपाईँहरू?
हामी त्यसको बारेमा अहिले सोचेको छैनौँ। एमपीहरूलाई सायद हुनुहुन्न, उहाँहरू आउनुहुन्न।
वक्ताहरू चाहिँ को को हुनुहुन्छ?
वक्ताहरूमा हाम्रो कन्फर्म भइसकेको छैन, बातचित हुँदैछ। कन्फर्म रिपोर्ट आइसकेपछि फेरि हामी तपाईँहरूकोमा हुनसक्छ, त्यति बेला हाम्रो संयोजक स्वयं उपस्थित हुनुहुनेछ। प्रोग्राम लिस्ट के हुनेछ, के के गर्नेछौँ त्यो दिन, त्यो स्वयं लिएर हाम्रो संयोजक उहाँ स्वयं आउनुहुनेछ। र अहिलेलाई चाहिँ हामी यो प्रोग्राममा काम गरिरहेका छौँ भन्ने।
भनेपछि यो के अरे सेमिनारको एउटै एजेन्डा हो गोर्खाल्याण्ड सेभेन स्टेट हुनुपर्छ भन्ने, र यो यसको अर्को केन्द्र सरकारमाथि तपाईँहरूले प्रेसर क्रिएट गर्ने सेमिनार।
हजुर, एकदम यही सिस्टम प्रेसर जुन प्रकारको अब संसदको जुन सत्रमा हामीले विन्टर सेसनमा सडक कार्यक्रम गर्ने निधो गरेका छौँ। यसपल्ट हामी सेमिनारद्वारा बुद्धिजीवीहरूलाई त्यहाँ निम्त्याएर त्यो प्रकारको एउटा प्रेसर गर्ने हामीले लिएका छौँ।
यो सेमिनार बेङ्गोली कम्युनिटीबाट कोही हुन्छ?
हजुर, हाम्रो निश्चय कोसिस छ बेङ्गोली कम्युनिटीबाट पनि अझै हाम्रो कोसिस चाहिँ के भने त्यहाँबाट अझै धेरै वक्ताहरूलाई झिकाउने हाम्रो प्रयास छ, त्यहाँ हुन्छन् नै।
गोर्खाल्यान्डको बदली पिपिएस भनेर केन्द्र सरकारले दिन्छु नै भनेर भनिसकेपछि है, त्यो जग्गामा प्रेसर नगरेर तपाईँहरूले यहाँ सेमिनार गर्नुको चाहिँ के हो तपाईँको?
एक्चुअली चाहिँ के हो भनेदेखि यो उसमा चाहिँ धेर जस्तो अब विशेष गरेर तपाईँहरूको मार्फत चाहिँ विशेष प्रश्न आउँछ।
अनि त्यसको लागि जितेर पनि जानुभयो, एमएलएले पनि जित्नुभयो, एमपीले पनि जित्नुभयो, त्यो जग्गामा प्रेसर नगरेर फेरि यहीँ दार्जिलिङमै सेमिनार गरिरहनु चाहिँ होइन नि।
हजुर हजुर होइन, तपाईँले अलिकति कुरा बुझ्नु भएन। हाम्रो सेमिनार चाहिँ दिल्लीमा हुन्छ यसपल्ट है।
ओके।
अनि सेमिनारमा चाहिँ हामी गोर्खाहरू मात्रै होइन, अगोर्खाहरूलाई पनि हामी त्यहाँनिर बुद्धिजीवीहरूलाई जसको केन्द्र सरकार या केन्द्रीय जुन सरकारसँग जो प्रकारले काम गर्नुहुन्छ उहाँहरूसँग राम्रो पकड भएको, बौद्धिक पकड भएको व्यक्ति विशेषहरू आउनुहुन्छ र यसले गर्दाखेरि त्यो प्रेसर हामीले एज अ तपाईँको आन्दोलनकारीले गर्नुपर्ने प्रेसर भनेको चाहिँ यही नै हो है। हाम्रो प्रेसरद्वारा नै उहाँहरूले हामीलाई देखाएर यदि उहाँको इच्छा शक्ति छ भने हाम्रो प्रेजेन्सलाई, हाम्रो काम गर्नलाई देखाएर उहाँहरूले पार्लियामेन्टमा कुरा उठाएर सरकारलाई दबाउ दिनुपर्ने चाहिँ यही कार्यक्रमले गर्ने नै हुन्छ। अनि गणतान्त्रिक आन्दोलनमा जनसभा, सेमिनार, र्याली योहरू नै हो। हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह यही हतियारहरूलाई नै फेरि पुनः सँगले हामी व्यवहारमा लिएर जान्छौँ। हाम्रो यो।
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.